प्रवासमा लोछार कार्यक्रम हुँदा दर्शकले हल पाउन मुस्किल भएपछि थुप्रै दर्शकहरू कार्यक्रम हेर्न नपाई फर्कनु परेको सिन्धुपाल्चोक तामाङ समाज युएईका आयोजक टिमले बताउनु भएको छ। सिन्धुपाल्चोक तामाङ समाज युएईले आयोजना गरेको फेब्रुअरी 2 मा रहेको लोछार कार्यक्रममा नेपाली चर्चित साङ्गीतिक ब्यान्ड राजु लामाको समूह कार्यक्रमको लागि युएई पुगेका थिए। दर्शकहरूको भिड देख्दा कार्यक्रम निकै नै भव्य भएको देखिन्छ। सिन्धुको माटोले जन्माएको एक चर्चित गायक राजु लामा र उहाँको ब्यान्ड मङ्गोलियन हार्टको प्रस्तुति हेर्न दर्शक तछाड मछाड थिए। हल फुल भएपछि आयोजक टिमले थुप्रै दर्शकहरूलाई फिर्ता पठाउन बाध्य भएको थियो। राष्ट्रिय पर्व सोनाम लोछार राष्ट्रको शान, भाषा, धर्म र संस्कृति हाम्रो पहिचान भन्ने मूल नाराका साथ सिन्धुपाल्चोक तामाङ समाज युएईद्वारा आयोजित सोनाम लोछार डुल्लु अर्थात् सर्प वर्षलाई भव्य स्वागत गरेको हो। ग्लोबल एनआरएनएका अध्यक्ष पासाङ शेर्पाको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। यो वर्षको लोछार कार्यक्रम गत वर्षहरूको भन्दा निकै नै उत्कृष्ट भएको संस्थाका अध्यक्ष राजु नगरकोटी तामाङले बताउनु भएको छ। प्रवासमा रहेर पनि आफ्नो भाषा, धर्म, संस्कृतिलाई सधैँ जगेर्ना गर्नुको निम्ति लागि परिरहने सिन्धुपाल्चोक तामाङ समाज युएई टिमले थुप्रै अन्य सामाजिक कामहरू पनि गर्दै आइरहेका छन्। लामा गुरुद्वारा वाङ थाप्नेदेखि लोसारको विशेषता के हो भन्नेसम्म गुरुले प्रस्ट्याएका छन्। कार्यक्रम संयोजक समीर वाइबा बताउनुहुन्छ, कार्यक्रमलाई भव्य बनाउन सफल भएका छौँ हामी आयोजक टिम।
केही दिनमा हामीले केही सानो तिनो सपोर्टहरू गर्दा गर्दै हाम्रो जिल्लाका दाजुभाइहरूलाई, आमा बुवाहरूलाई ठुलो एउटा सहयोगहरू पुऱ्याएको छ। अब
सम्पूर्ण यहाँ रहेका सङ्घ संस्थाहरूमा रहिरहनेछ र यहाँहरू सबैको साझा संस्था जसले 36 वर्ष पार गरिरहेको छ र तपाईँहरूसँग 36 वर्षदेखि हामी हातेमालो गरिरहेका छौँ र।